एकचोटि एउटा बच्चाले आफ्नो बुवासँग सोध्नुभयो, "बुवा, मेरो लाइफको भ्यालु के छ?" त्यतिखेर बुवाले भन्नुभयो, "यदि तिमी साँच्चीकै आफ्नो जीवनको महत्त्वबारे जान्न चाहन्छौ भने म तिमीलाई एउटा ढुङ्गा दिन्छु र यो ढुङ्गालाई लिएर तिमी बजार जानु र यदि कसैले यसको मूल्य सोध्यो भने केही नभन्नु, चुपचाप बस्नु र आफ्नो हातको दुईटा औँला माथि गर्नु। त्यति सुनेर बच्चाले त्यो ढुङ्गा लिएर बजार गयो। केही समयसम्म यत्तिकै बसिरह्यो, तर केही समयपछि एउटा वृद्ध महिलाले बच्चा कहाँ आइपुगिन् र उनी त्यो ढुङ्गाको मूल्य सोध्न थालिन्। त्यो बच्चाले त्यो ढुङ्गाको मूल्य केही भनेन, चुपचाप बसिरह्यो। अनि उनले आफ्नो दुईटा औँला उठाए। त्यो वृद्धले भनिन्, "200 रुपियाँ, ठिक छ, तिमीबाट यो ढुङ्गा म किन्छु। त्यो बच्चा एक्कासी स्तब्ध भयो। एउटा ढुङ्गाको मूल्य 200 रुपियाँ, किनकि यो त फ्रीमा जहाँ पनि पाइहाल्छ। त्यति सुनेर त्यो केटा दौडेर आफ्नो बुवाको सामु गयो अनि भन्यो, "बुवा, बजारमा मलाई एउटा वृद्ध महिला भेटेकी थिइन्, उहाँ चाहिँ यो ढुङ्गालाई 200 रुपियाँ दिन तयार थिए।" बुवाले भन्नुभयो, "यो ढुङ्गालाई अब तिमी म्युजियममा लग। यदि कसैले यसको मूल्य सोध्यो भने तिमी चुपचाप बस्नु र आफ्नो दुईटा औँला खडा गर्नु। त्यति सुनेर केटा म्युजियम दौडेर गयो र त्यहाँ म्युजियममा बसेको एकजना व्यक्तिले त्यो बच्चाको हातमा रहेको ढुङ्गा हेऱ्यो र त्यो बच्चाको सामु गयो र त्यो व्यक्तिले त्यो बच्चालाई सोध्यो, "कति छ त यो ढुङ्गाको प्राइस?" बच्चाले केही भनेन, चुपचाप रहिरह्यो र एक दुई सेकेन्डपछि आफ्नो दुईटा औँला खडा गर्यो। अनि त्यो व्यक्तिले भन्यो, "यसको प्राइस 20,000 हो, ठिक छ, म तिमीलाई यसको 20,000 दिन तयार छु। बच्चा त दङ्ग पर्यो, हे भगवान्, यो ढुङ्गा जहाँ पनि सजिलै पाउँछ, तर आज यो म्युजियममा मैले लिएर आउँदा यो ढुङ्गाको मूल्य मलाई म्युजियमवालाले 20,000 दिन तयार छ। त्यो बच्चा दौडेर आफ्नो बुवाको सामु गयो र आफ्नो बुवालाई भन्यो कि यो ढुङ्गालाई त म्युजियममा 20,000 दिन तयार छ। उसको बुवाले फेरि भन्यो, "अब म तिमीलाई लास्ट एउटा ठाउँमा पठाउन चाहन्छु। तिमी यो ढुङ्गा लिएर एउटा महँगो ढुङ्गाहरू बेच्ने र ढुङ्गाहरूको व्यापार हुने ठाउँमा जाऊ। त्यो केटा दौडेर त्यहाँ पसलको अगाडि गएर उभियो। त्यहाँ जाने बित्तिकै एउटा वृद्ध व्यक्ति पछाडिपट्टि थियो। त्यो वृद्ध व्यक्तिको आँखा त्यो केटाको ढुङ्गामाथि पर्यो अनि त्यो बच्चाको ढुङ्गामाथि पर्यो अनि बच्चाको सामु गयो अनि बच्चाको हातबाट त्यो ढुङ्गा छुन्यो। ओ my God, यो ढुङ्गाको लागि मैले आफ्नो जीवन पुरै बिताएको छु, आज यो ढुङ्गा मैले पाएँ। भन, तिमीलाई यो ढुङ्गाको कति पैसा चाहियो, म दिन तयार छु। बच्चा फेरि केही पनि बोलेन र आफ्नो दुईटा औँला उठायो। त्यो वृद्ध व्यक्तिले भन्यो, 2 लाख रुपियाँ चाहियो, ठिक छ, म यसको लागि तिमीलाई 2 लाख दिन तयार छु, प्लिज तिमी यो ढुङ्गा मलाई दिइदियौ। त्यो केटाले आफ्नो आँखामाथि विश्वासै भइरहेको थिएन। उनी दौडेर आफ्नो बुवा सामु गएर भन्यो, "बुवा, त्यो वृद्ध व्यक्तिले त यो ढुङ्गालाई मलाई 2 लाख दिन तयार छ। तब त्यसको बुवाले भन्यो कि अब तिमी आफ्नो लाइफको भ्यालु सम्झ्यौ त? तिमीलाई आफ्नो लाइफको भ्यालु आफूमाथि डिपेन्ड गर्छ कि तिमी आफूलाई कहाँसम्म राख्छौ। यो तिमीलाई डिसाइड गर्नु कि तिमीले 200को ढुङ्गा बन्नु छ कि 2 लाखको। जीवनमा धेरै जस्तो मानिस छ जुन तिमीलाई माया गर्छ र उसको लागि तिमी धेरै नै मूल्यवान छौ र जीवनमा यस्तो व्यक्ति पनि छ जसको लागि तिम्रो केही इज्जत छैन, सम्मान छैन, तिमी त्यसको एउटा सामान र वस्तु जस्तै छौ। यो तिमीमाथि डिपेन्ड गर्छ कि तिम्रो भ्यालु कतिको छ र तिम्रो आफ्नो भ्यालु कतिको बनाउन चाहन्छौ। यो कथाले के सम्झनुभयो प्लिज कमेन्ट गरेर बताउनुहोला।